श्री स्वस्थानी परमेश्वरीको जय होस्। ओम। आज यहाँहरूले 11औं अध्याय कथा श्रवण गर्न सक्नुहुनेछ। आदरणीय श्रद्धेय श्रद्धालु श्रोता सज्जनवृन्दहरू, आज श्री स्वस्थानी परमेश्वरीको व्रत कथा गाउने जुन यो सिलसिलामा आज 11औं दिनको पर्व परेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ मधुवाणी युट्युब च्यानलमा। यहाँहरू उपस्थित भइसक्नु भएको छ। यो सन्ध्याकालीन अवसरमा स्वस्थानी परमेश्वरीको व्रत कथा यहाँको कथा अनुष्ठानको लागि श्रवण गर्नको लागि उद्यत भइसक्नु भएको छ। सदा चाहिँ यहाँहरूलाई आज कथाको प्रारम्भमा गर्ने सम्पूर्ण केही संक्षिप्त श्लोकहरू पुष्पाञ्जलीको रूपमा यहाँहरूलाई वर्णन गरिन्छ। हरि ओम। यहाँहरूसँग पुष्प, अनेक प्रकारका पुष्पहरू, भोगराग गर्ने कुराहरू, केही अन्न, कतिपय स्थानमा अनेक प्रकारका मिठाईहरू राखेर अनि देवीलाई अर्पण गर्ने चलन छ। फुलहरू पछि त्यही फुल फेरि आफूले शिरमा धारण गरेर प्रसादहरू खानुपर्छ। स्वस्थानी देवीलाई अर्पण गरेको प्रसाद चाहिँ खानै पर्छ। यस्तो सिस्टम, यस्तो प्रक्रिया रहेको छ। यहाँहरूले अवश्य पनि त्यसो गर्नुहुनेछ। ओम यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। पृष्ठे भ्राम्यतमन्दमन्दरगिरिर्ग्रावाग्रकण्डूयन निद्रालोकमठाकृतेर्भगवतः स्वस्वानिलापान्तु व यत्संस्कारकलानुवर्तन वसं वेलानिवेनां वसां यातायातमतनृतं जलनिधेर्नाद्यपि विश्राम्यते। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल पुष्प स्वस्थानी परमेश्वरको पुस्तकमा यो पुष्पहरू, अक्षताहरू, के के भेटीहरू के के ठिक पार्नु भएको छ सबै त्यहाँ अर्पण गर्ने। अब कथा श्रवण गर्ने। कुमारजी एकचित्त मन लगाएर सुन्ने है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती हा सती भन्दै भूमिमा ढली मूर्छा परेर निकै बेरपछि होस आयो र लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले श्री महादेव हिँडिरहेको देखेर तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही पनि गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज इन्द्र डराएर, हे देवताहरू हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्तो भयो। ओम। त्यसपछि श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरे। श्री हरये परमात्मने नमः। श्री हरये परमात्मने नमः।
देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे, बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस् प्रभु, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लिइसक्यो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनि श्री महादेवले नेत्र उगारी हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिइकन मनले उनैलाई सम्झी हा सती हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। श्री महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म श्री महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी श्री महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, सती के गरौँ भनेर कता जाउँ के गरौँ भनेर मनमा साह्रै शान्ति प्राप्त गर्नको लागि यत्र तत्र भौतारिनु भयो। धैर्य धारणा होस् कि हुन्छ कि भनेर उत्तराखण्डका अनेक किसिमका तीर्थहरूमा गइरहनु भएको थियो। चित्त दृढ हुन नसकेर फेरि दक्षिणको बाटो पो लागेर कता दक्षिणपट्टि जानुभएछ। कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जान लागेका देखे आफूसँग कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन् जस्तो लागेको छ, हेर त हेर। हो हो, सतीदेवी मर्नाले बौलाहा जस्तै भए त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल भएका छन्। अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमी हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका हँ भने। तर तिनीहरूले भनेको सुनि श्री महादेव भन्नुहुन्छ, तिम्रा पत्नीहरू मैले किन हरण गरेर ल्याउँथेँ क्यारे मलाई, त्यस्तो भनेर उत्तर दिनुभयो श्री महादेवले। अनि श्री महादेवले ऋषिहरूले पनि तिम्रा यी पछि लागेर आएका चाहिँ को हुन् त भनेर सोधे। श्री महादेवले पछाडितिर हेरेर फर्केर हेर्दा त ऋषिका पत्नीहरू देखेर तिमीहरू कहाँ जान लागेका, मेरो पछाडि किन आएका भनेर भन्नुभयो। रिसाएका ते ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भनेर श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे, बिन्ती गरे, हे ईश्वर, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान विष्णु तत्काल पुगेर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भएर आयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दैत्य आदिले भगवान विष्णुको अनेक प्रकारले स्तुति गर्न थाले। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। है अनेक प्रकारका स्तुतिहरू। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं लगायतका अनेक प्रकारले भगवानको स्तुति गर्न लाग्नुभयो। त्यही ज्योतिर्लिङ्गबाट शिवजी प्रकट हुनुभयो अनि ऋषिहरूलाई भन्नुभयो, हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय वशमा राखे। परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायाम् इन्द्रादि देवता मृगस्थले गमनं नाम एकादशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री देवे नमः, भूदेवे नमः, नीलादेवे नमः। अब यहाँले अघि पुष्पाञ्जली हातमा लिनुभएको थियो नि, हो त्यही पुष्प अब हजुरहरूले त्यो हातमा लिएको पुस्तकलाई पुष्पलाई अब पुस्तकमा राखेर अनि श्री स्वस्थानी परमेश्वरी नमः भनेर पुस्तकमा चढाइदिनु होला। ओम उपनयत मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मण सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्तोत्तार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्ड मण्डित करा या श्वेतपद्मासना या ब्रह्मचित शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्रीकृष्णार्पणमस्तु। सर्वं श्रीकृष्णार्पणमस्तु।